5 कहिलेदेखि युट्युब र टिभीमा आउँदैछ त, आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। पहिले शुक्रबार र शनिबार आउँथ्यो भने के योपालि अब सरकार परिवर्तन भएसँगै आइतबार र शनिबार बिदा हुने जुन नियम छ त्यो अनुसार चाहिँ भोइस पनि के परिवर्तन होला त? आउनुहोस्, आज यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। शुक्रबार आज भोइस नआउने भएपछि के शनिबार र आइतबार आउँदैछ त, त्यो विषयमा पनि जानकारी दिनेछौँ। र पुराना कोचहरू बाहिरिएर आएका नयाँ कोचहरूले कस्तो धमाका मचाएका छन् त्यो हेर्न तपाईँले भोइसको अफिसियल युट्युब च्यानलमा गएर भोइसको प्रोमो हेर्न सक्नुहुनेछ, जहाँनिर अर्जुन सापकोटाले त्यहाँनिर बजर थिचेको पनि देख्न सक्छौँ। त्यसै गरी त्यहाँ आएका ट्यालेन्टहरूले कतिको गाएका छन्, चारैजना कोचहरूलाई फर्काउन सफल भएका छन्, ती सम्पूर्ण कुराहरू देख्नेछौँ र कुर्सीमा बसेका चारैजना कोचहरूलाई उनीहरूको ड्रेसमा हामी देख्नेछौँ। भोइसमा कस्तो हुन्छ भन्दा एउटा जुन राउन्ड हुन्छ अर्थात् ब्लाइन्ड अडिसन, अनि त्यसपछि गएर ब्याटल, नकआउट यसरी हुँदै जान्छ र यी प्रत्येक राउन्डमा चाहिँ कोचहरूको एउटै ड्रेस हुन्छ र अहिले ब्लाइन्ड अडिसनको लागि कोचहरूको ड्रेस पनि तपाईँहरू त्यहाँनिर देख्न सक्नुहुन्छ। मिलन नेवारको, त्यसै गरी वान्जेन शेर्पाको, त्यसै गरी अर्जुन सापकोटा र त्यसै गरी सत्यराज आचार्यको ड्रेस पनि हेर्न सक्नुहुनेछ। र Voice of Nepal Kids season 5 अब युट्युब र टिभीमा चाँडै आउने कुरा तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो शुक्रबार र शनिबार नै प्रसारण हुनेछ। हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा प्रसारण हुनेछ। र त्योसँगै हामी तपाईँहरूलाई निरन्तर के कुरा जानकारी गराउँछौँ भने पहिला जस्तै यसको सेड्युल पनि एउटै हुन्छ र अहिले आइतबार र शनिबार बिदा हुने भए पनि भोइस हरेक शुक्रबार र शनिबार नै आउँछ। सम्भवतः अब आउने शुक्रबार, यो शुक्रबार छोडेर अर्को आउने शुक्रबार चाहिँ प्रसारणमा आउन सक्ने सम्भावना धेरै रहेको छ। अहिले के काम भइराखेको छ भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ। सम्पादनका कामहरू हुन्छन्, त्यहाँनिर छायाङ्कन भइसकेपछि सुटिङ भएर फिल्म जस्तै युट्युब र टिभीमा प्रसारण हुने भएकै कारण पनि अहिले सम्पादनका कामहरू भइराखेको कुरा तपाईँहरूलाई जानकारी गराउँदछौँ। भोइसको छायाङ्कन भने सकिसकेको छ, जसलाई सुटिङ भनिन्छ। यदि तपाईँले प्रत्यक्षदर्शी बनेर हेर्न चाहनुभएको थियो भने तपाईँ भोइसको स्टुडियोमै पुगेर अब ब्लाइन्ड अडिसन हेर्न नपाए पनि तपाईँले चाहिँ नकआउट त्यसै गरी ब्याटल हेर्न पाउनुहुनेछ र त्यसको लागि भोइसको स्टुडियो धुमराईमा गएर हेर्न सक्नुहुनेछ। र यो कुरा जानकारी गराउँदै भोइसको अफिसियल युट्युब च्यानलमा तपाईँहरूले आउने आधिकारिक नोटिसहरू हेर्दै गर्नुहोला। कहिलेदेखि युट्युब र टिभीमा प्रसारण हुँदैछ त्यो कुरा तपाईँहरू थाहा पाइ नै हाल्नुहुनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र नयाँ कोचहरूले जुन प्रोमोमा देखाइएको छ त्यसमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त, जहाँनिर चाहिँ कोचहरूले आफ्नो बजर थिच्ने शैलीदेखि लिएर त्यहाँनिर राम्रो गीत गाएपछि आफूले कस्तो एक्सप्रेसन दिन सकिन्छ ती कुराहरू सम्पूर्ण कुराहरू चाहिँ केही हदसम्म देखाइएको छ र त्यसमा कतिको एक्साइटेड हुनुहुन्छ तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला भन्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै
चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सके।
भोइस किड्स सिजन 5मा आएका अर्जुन सापकोटाको बारेमा अहिले जताकतै चर्चा भइरहँदा यहाँनिर अर्जुन सापकोटालाई कम दिनु पर्यो र यहाँनिर चाहिँ खेम सेन्चुरीले धेरै पारिश्रमिक लिन्थे र अहिले अर्जुन सापकोटालाई चाहिँ कमैमा मनायो र भोइसले अर्जुन सापकोटा जस्तो कच्चा गायकलाई चाहिँ कोचको रूपमा ल्यायो भन्ने कुरा चाहिँ धेरै दर्शकहरूले गरिराख्नु भएको छ। तर यहाँनिर अर्जुन सापकोटा खेम सेन्चुरीभन्दा कच्चा छैनन् भन्ने कुरा तपाईँहरूलाई कहाँनिरबाट म तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु भने अहिलेको बजारले के खोजिराखेको छ, कसरी बिक्ने र कसरी टिक्ने भन्ने कुरा चाहिँ मेन हुन्छ। साङ्गीतिक क्षेत्रमा आइसकेपछि त्यहाँनिर बिक्नु मात्रै ठुलो कुरा हुँदैन, टिक्ने पनि हुन्छ। र अहिलेको सङ्गीत क्षेत्र कस्तो छ र अहिले कसरी अर्जुन सापकोटा चलिराखेका छन्, बिकिराखेका छन् र टिकिराखेका छन् भन्ने कुरा चाहिँ यहाँनिर अर्जुन सापकोटाबाट बालबालिकाहरूले सिक्न जरुरी छ। त्यो हिसाबले पनि अर्जुन सापकोटालाई यहाँनिर ल्याएको हुनसक्छ। त्यहाँनिर अर्जुन सापकोटालाई यदि कमजोर मान्ने हो भने अरू कोच पनि छँदैछन्, उनलाई कमजोरी गरेका ठाउँमा उनलाई सजग गराउने, उनलाई डोर्याउने कोचहरू छँदैछन्। त्यहाँनिर सत्यराज आचार्य जस्तो नेपाली सङ्गीत क्षेत्रका एकदमै बादशाह, त्यहीँनिर छन्। मिलन नेवार जस्तो भोइसमा निरन्तर कोचको भूमिका निर्वाह गरिराखेकी कोच त्यहीँनिर छन्। त्यसै गरी भोइसमा अन्य भोइसको पर्दा पछाडिको टिम त छँदैछ। यी सबै टिमहरूले त्यहाँनिर सिकाउँछन् र अर्जुन सापकोटाबाट पनि धेरै बालबालिकाहरूले धेरै कुराहरू सिक्न सक्छन्। अर्जुन सापकोटा अहिले पछिल्लो चरणमा चाहिँ नेपाली सङ्गीत क्षेत्रमा एकदमै भिजेका, एकदमै अथक मेहनत र अनुभव बटुलेका कलाकार हुन्। उनीसँग धेरै अनुभवहरू छन् र उनले गरेको योगदान नेपाली सङ्गीत क्षेत्रमा अहिले पछिल्लो चरणमा हेर्ने हो भने धेरैले चाहिँ योगदान नै के छ र भनेका छन्। तर यहाँनिर अहिलेका जेनेरेसनले के खोजिराखेका छन् र कस्ता गीतहरू खोजिराखेका छन्, कस्ता गीतहरू मन पराउँछन् भन्ने कुराको उदाहरण त पक्कै पनि बनेका छन्। किनभने अर्जुन सापकोटाको गीत मुख मुखमा अर्थात् जनजिब्रोमा नझुन्डिएको त सम्भवतः कमै होलान्। कसरी चल्नुपर्छ भन्ने ज्ञान छ। त्यो कुराहरू पनि बच्चा बच्चीहरूले सिक्न जरुरी छ र स्टेजमा त्यसरी नै पर्फर्म हुन जरुरी छ। यी सबै कुराहरूलाई समेटेर अर्जुन सापकोटा पनि एउटा प्याकेज हुन सक्छन् यहाँनिर भोइस किड्समा कोचको रूपमा। त्यस हिसाबले पनि अर्जुन सापकोटालाई स्वीकार्नुपर्ने बाध्यता छ र भोइस किड्सले त्यो हिसाबले पनि अहिले अर्जुन सापकोटालाई नयाँ कोचको भूमिकामा ल्याएको छ। र यहाँनिर चाहिँ अर्जुन सापकोटा आइसकेपछि अहिले धेरै व्यक्तिहरू उत्साहित हुनुभएको छ। अर्जुन सापकोटाले कतै बिगार्लान् कि भन्ने पनि धेरैलाई लागिराखेको छ। कसैले फेरि अर्जुन सापकोटा जस्तो कच्चा खेलाडी आए भन्ने पनि छ। यहाँनिर खेम सेन्चुरी नभएर अर्जुन सापकोटा हुनु पनि एउटा अवसर हो। यहाँनिर चाहिँ नयाँ नयाँ फेरिँदै जाँदाखेरि धेरै बालबालिकाहरूले सिक्नुपर्ने कुरा त अरूको देखेर पनि सिकिन्छ। भोइस किड्समा अगाडि काम गरिसकेका छन् खेम सेन्चुरीले। खेम सेन्चुरीबाट जसले सङ्गीत क्षेत्रमा रुचि राख्नुहुन्छ त्यहाँहरूले सिकिसक्नु भएको छ र उनीहरूलाई हेरेर सिकिसकेका छन् भने अब फेरि अर्जुन सापकोटालाई हेरेर फरक कुरा किन नसिक्ने त भन्ने पनि यहाँनिर भावना जाग्न सक्छ। त्यस हिसाबले पनि अहिले अर्जुन सापकोटा पनि नयाँ कोचमा आएका छन्। त्यसै गरी वानजेन शेर्पा, जसलाई चाहिँ अहिले धेरै नेपाली युवाहरूले मन पराइराखेका गायक हुन् र उनलाई पनि अहिले किड्सको कोचको रूपमा हेर्न पाएका छौँ। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै नयाँ कोचहरू कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। र यहाँनिर चाहिँ खेम सेन्चुरीलाई बढी दिनु परेर कम दिनु परेर होइन, भोइसले जति ठुलो पनि घाटा बेहोरेर यहाँसम्म आइसकेको छ भने त्यो कोचलाई 2-4 हजार पैसा तलमाथिको हिसाबले पक्कै पनि त्यसरी राखिँदैन। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा खेम सेन्चुरीले भोइसमा मात्रै समय दिनुपर्ने नभएर उनलाई चाहिँ स्टेज प्रोग्रामदेखि लिएर अन्य कुराहरूमा उनी व्यस्त भएका कारण आफैले पनि केही सिजनमा मैले ग्याप लिन चाहन्छु भनेका छन् र त्यस हिसाबले पनि उनलाई पनि अन्त समय दिनुपर्ने भएकै कारण यसरी बसेका हुन्। त्यस हिसाबले सबैले सकारात्मक भएर भोइस किड्सको बेग्लो प्रतीक्षामा बस्नुहोला र चाँडै हामी तपाईँहरूलाई खुसीको खबर दिनेछौँ। धन्यवाद। The voice kids YouTube र टिभीमा कहिलेदेखि हेर्न पाइन्छ त र अहिले आएका नयाँ कोचहरूको बारेमा केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 5 सुरु भइसकेको छ र ब्लाइन्ड अडिसन अहिले निरन्तर छायाङ्कनको क्रममा छ र छायाङ्कन पश्चात सम्पादनको काम हुन्छ र त्यो पछि दर्शकहरूमाझ युट्युब र टिभीमा आइ नै हाल्छ। त्यतिन्जेलको लागि हामीले कुर्नु बाहेक अरूको उपाय नै छैन। र आज हामी विशेषतः नयाँ कोच दुईजना वानजेन शेर्पा र अर्जुन सापकोटाको बारेमा केही चर्चा गर्नेछौँ। यी दुवैजना नेपाली सङ्गीत क्षेत्रमा निकै योगदान पुर्याएका गायकहरू हुन् र यहाँनिर अर्जुन सापकोटाको बारेमा अझ चर्चा गर्नुपर्दा उनी सामाजिक सञ्जाल टिकटक, युट्युब र फेसबुकतिर निकै छाएका गायक हुन् र उनलाई पछिल्लो चरणमा भोइसले आबद्ध गराएसँगै उनी अब भोइसमा कसरी प्रस्तुत हुन्छन् धेरैलाई हेर्ने इच्छा छ। र यहाँनिर अर्जुन सापकोटाको बारेमा भन्नुपर्दा अहिले पछिल्लो चरणमा योभन्दा अगाडि नै कोचको भूमिका निर्वाह गरेका कोच खेम सेन्चुरीले पनि उनलाई धेरै अनुभव, धेरै सङ्घर्षले खारिएका एकजना, उमेरले कौलो भए पनि धेरै अनुभव र धेरै सङ्घर्षले खारिएका व्यक्तिको रूपमा उनले शुभकामना दिइसकेका छन्। बाँकी अब भोइसमा हामीले हेर्ने नै छौँ। त्यतिन्जेलको लागि युट्युब र टिभीमा कहिले आउँछ त्यो कुरा पनि हामी तपाईँहरूलाई आधिकारिक रूपमा जानकारी यसै च्यानल मार्फत गराउने नै छौँ। हामीसँगै जोडिनुहोला र हामीसँगै रहनुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र कतिको उत्साहित हुनुहुन्छ भोइस किड्स सिजन 5 हेर्नको लागि? यहाँनिर अहिले पुराना कोचहरू खेम सेन्चुरी, त्यसै गरी अर्का कोच एकदमै धेरै दर्शकहरूले रुचाइराखेकी कोच यहाँनिर चाहिँ मेलना राई बाहिरिएका छन्। योभन्दा अगाडिको सिजनमा दुईजना फिमेल र दुईजना मेल कोच गरेर चारजना हुन्थ्यो भने यो सिजनमा एक नारी सबैमाथि भारी मेलन नेवार मात्रै महिला कोचको भूमिका निर्वाह गर्नेछन् भने तीनजना पुरुष कोचहरू हुनेछन्, जसमा हामीले सत्यराज आचार्य जो नेपाली सङ्गीत क्षेत्रका एकदमै साधक मानिन्छन् र उनको परिवारै सङ्गीत क्षेत्रमा भजन शिरोमणि भक्तराज आचार्यका छोरा समेत हुन् र त्यति मात्रै होइन, उनीसँग अथक साङ्गीतिक ज्ञान छ, उनीसँग अथक साङ्गीतिक सिर्जनाहरू उनले गरेका छन् र धेरै व्यक्तिहरूलाई उनले आफ्नो इमेज छोडिसकेका छन्। उनी नेपाली सङ्गीत क्षेत्रका बादशाह नै हुन् र त्यसै गरी उनीसँगै भोइसमै निरन्तर काम गरेकी सिजन किड्समा सिजन 1 देखि नै निरन्तर काम गरेकी मिलन नेवार पनि हामीले भोइस किड्स सिजन 5 सम्म अहिलेसम्म देखिराखेका छौँ। त्यसै गरी अर्जुन सापकोटा र वान्जेन शेर्पाको दुईजनाको नयाँ अनुभव पनि हामी हेर्ने नै छौँ। पक्कै पनि यहाँनिर धेरै दर्शकहरूले कोचहरू फेरबदल भइरहँदा कसैलाई मनपर्ने गायकहरू आउँछन्, कसैलाई मन त सबैलाई पर्छ, तर पनि कसैले तुलनात्मक हिसाबले अर्को आइदिए बढी राम्रो हुन्थ्यो, आफूलाई मन परेको गायक आइदिए राम्रो हुन्थ्यो भन्ने अपेक्षा त स्वाभाविक नै हो। तर पनि यहाँनिर दर्शकको अपेक्षा मात्रै होइन, यहाँनिर भोइसले पनि धेरै नयाँ गायक गायिकाहरूलाई अवसर दिनुपर्छ र नयाँले पनि आफूले जानेको कुरा कसरी चलिराखेको छ त, सामाजिक सञ्जालमा गायक गायिकाहरू निकालेर मात्रै हुँदैन, टिकिराख्नुपर्छ, बिकिराख्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यो मान्यतामा पनि अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालमा टिकिराखेका, बिकिराखेका गायक गायिकाहरूबाट पनि त्यो कुरा चाहिँ सिक्न जरुरी हुन्छ बाल गायक गायिकाहरूले भन्ने हेतुले पनि यहाँनिर नयाँ कोचहरूलाई स्थान दिएको हामीले बुझ्नुपर्छ। त्यस हिसाबले पनि अहिले भोइस किड्स सिजन 5 मा नयाँ अनुहारलाई हामी हेर्नेछौँ। हेर्नको लागि अब थोरै समय मात्रै कुर्नुपर्नेछ। अहिले छायाङ्कनको काम भइराखेको छ र सम्पादन पश्चात हामी युट्युब र टिभीमा पनि हेर्न पाउने नै छौँ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।